त राइडर्स ज्याकेट त राइडर्सै हो, तर हामीले लास्ट टाइम लगाएको राइडर्स ज्याकेट साथी थियो नि क्याप्सन आएको थियो, दामी थियो त। यस्तो च्यातेको त रहेछ है। अनि ल अहिले गइसक्यो भाइ यारी।
ए अनि भित्र त अब यो त राखेर काम। म चाहिँ अहिले यहीँ बजारतिरै जान लागेको छु, हाम्रो अफिस पनि सरेको छ। म भरेको भिडियो भन्ने अफिस सरेको छ हाम्रो भनेर मुखैमा झुन्डिसक्यो होइन। अनि आज चाहिँ ब्याग स्याग बोकेको छैन मैले होइन, यसो अब झोलामै हानिदियो नि त, अब धेरै सामान पनि छैन, त्यही 20-25वटा मात्र बोकेर हिँडेँ हो, धेरै पनि छैन आज सामान। अनि सो गाइस तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा। होइन म भ्लग आइसकेँ आज चाहिँ बिहान बिहान आइसकेँ म होइन। अनि आज चाहिँ बिहानै कस्तो त्यो जाडो होइन, आज चाहिँ उठ्ने मन लागेन कि मलाई होइन, भर्खरै मुख धोएको। अनि बाहिर यस्तो हेर्दाखेरि त घाम त यस्तो लागिरहेछ यहाँ, आमामा यो भ्यू त छैन नि त काहीँ पनि, यो भ्यू त काहीँ पनि छैन नि त। अनि यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ रक्ती हो होइन, यो रक्ती होइन है, रगती खै के पो भन्छ त्यसलाई, रक्ती जे होस् रगतबाट बनेको खाने चिज हो। अनि आज चाहिँ यो ल्याएको थिएँ, त्यो चौरमा हेर्नु न मान्छेहरू खेल्न गइसक्यो अब फेरि म पनि पहिला पहिला जान्थेँ यहाँबाट देखेर होला। अनि अहिले चाहिँ छैन, म चाहिँ यतातिर जान पाएन किनकि काम। आइ पट्टो हेर न, ओए पट्टो हेर, पट्टो हेर्नु न है, ओए पट्टो हेर न, हरियो दामी दामी छ यार। अनि चाहिँ त्यही हो, घाम दामी लागिरहेको, अब चाहिँ काममा जाने बेला पनि भइसक्यो। अनि त्यही भएर चाहिँ अब खाजा खाएर चाहिँ काममा जान लागेको छौँ हामी, त्यही हो है ल। WhatsApp guys, WhatsApp WhatsApp. अनि आइसकेको छु। अनि यहाँ चाहिँ के भयो भन्दाखेरि भेन्डरलाई कल गरेको, म त पसलवालालाई कल गरेको, कलै उठाउँदैन भनेमा उठायो क्या हो। ल को कोलाई फोन गरेँ, को कोलाई फोन गरेँ यार, 10 चोटिभन्दा बढी कल गरिसकेँ होइन, कलै नउठाउने के पसलवालाहरू थाहा। अब कल नउठाएपछि त हामीलाई गाह्रो परिहाल्छ नि होइन, कस्टमरले अब सामान 2500मा लिन्छु भाइ, 2600मा लिँदैन भनेर भनिरह। अब फेरि अब पसलवालालाई कल गर्छु कलै लाग्दैन, कल गर्छु कलै लाग्दैन, अब करे त क्या करे होइन, करे त क्या करे मा। सो त्यस्तै गर्दा नि अब भइरहेको छैन होइन। अनि अहिले चाहिँ म यतातिर छु, उहाँलाई यस्तो रिस उठ्यो होइन, हेर्नु न कलै उठाउँदैन भने, लोचोटि गरिसक्यो होइन कल, लोत के लोत भन्दा नि लोचोटि गरिसक्यो, कलै उठाउँदैन मा। अनि यस्तो भएपछि चाहिँ अलिकति हामीलाई गाह्रो पर्छ नि त, 5 चोटिभन्दा बढी कल गर्छ, मोबाइल पनि त्यस्तै ह्याङ भयो पुरै। अब एकचोटि हेरौँ अरू कुनै सामान चाहिँ यहाँ तल छ है, अब हेरौँ ल। आज खासै सामान पुऱ्याउनै पाएन होइन। अनि हाम्रो सामान त छ, यही एउटा मात्र नम्बर छ है पसलवालाको। अब के गर्ने होला, कलै उठाउँदैन होइन झन्मा, अब सामान पुऱ्याइदिनु नि त भनेर टक्क लाएर फर्ममा हिँडेको, अब कलै उठाउँदैन त, उठाउँदै उठाउँदैन। फेरि एकचोटि गर्छु, लोत कल गरिसकेँ मैले होइन, कलै उठाएन। अनि त्यत्तिकै रिस उठेछ मलाई चाहिँ, 10 चोटि गर्दा नि कल उठाउँदैन मा, झनक्क रिस उठेछ। अब के भन्ने त, अब यस्तो होला, अब केही भन्नु नै छैन, उठाउँदै उठाउँदैन कि कलै उठाउँदैन। अब यो जानी जानी नै नउठाओ थाहा मलाई होइन। अब त्यो दाइलाई नै भन्नुपर्छ, दाइ यो कस्टमरले यो मान्छेलाई कल गर्नु भनेर भन्नुपर्छ। उठाउँदै उठाउँदैन त मा, योहरू केमा भागै खोज्दिन आएको जस्तै है, कलै नउठाइदिनु भने थाहा। ओइ यो गाडी हेर्नु न, ला जस्तो कलै उठाउँदैन, रिस उठेछ। उठायो के हो, उठाएन तर।
के गर्ने के नगर्ने भयो। त्यही हो, जाउँ अब हामी त हाम्रो काम गर्ने हो होइन। अब एकचोटि कस्टमर दाइलाई नै भन्छु, दाइ यस्तो यस्तो भइरह, पसलवालाले कल उठाएको छैन, के गरौँ भनेर। किनकि अब तिनीहरूलाई 2500मा दिएपछि त सामानको 2600 हुन्छ, 100 रुपियाँ त मेरो घाटा लाग्छ नि त। त्यसरी चाहिँ दिनु भएन हामीले होइन। अब एकचोटि सोधौँ। लास्ट झ्याउ लागिसक्यो भनेमा यस्तो यो पसलवालाहरू त छ्या यस्तो। अब के भन्ने कि, अब एकचोटि अफिस जानु पऱ्यो, पिएनआर फलोअप गर्नु पऱ्यो होइन। त्यही हो, एकचोटि फेरि कल हान्छु ल। के हो यार फुच्चेहरू यस्तो यार, अहिले फुच्चेहरूमा यस्तो छ है। अहिलेको यो फुच्चीहरू यो जेनेरेसन त लास्टैमा के हो के हो के। ल हेर्नु न, मोबाइलको पनि डिस्प्ले जान थालेछ जस्तो छ, झिमिक झिमिक गर्छ बेला बेलामा। अब कस्टमरलाई चाहिँ कसरी भन्नु कि लास्टै गाह्रो गाह्रो काम गराइदियो भेन्डरले। कसले उठाउँदैन त, मुख छाडिदिन्छ नि। पसलवाला ए कस्टमरको घर पनि आइसक्यो होइन, जाउँ ल। दाइ यहीँको होला क्या, कपडा यहाँ तल। अब नम्बर नै ब्लकमा राख्दै जस्तो क्या। के हो मा। हेलो दाइ, बाहिर आउनु न।
घर बाहिर हो?
अँ बाहिर आउनु। ए मेरो हेर्नु न। त्यही हो, यतातिर यस्तै छ, दामी अनि डाँडा यार। हेर्नु न यस्तो 3:18 भइसक्यो यार टाइम, हेर्नु न। यस्तै छ यताको वातावरण है। आमामा हेर्नु न, ओए दामी ठाउँमा के घरहरू भनेको चाहिँ हो कि। अनि म यस्तो नै हिँडिरहेको छु कहाँ सिजन खाजा घर रे। दाइ आउनु भएन यार, यता हो दाइको पसल चाहिँ। अनि हाम्रो सेरे त्यहाँ।
दाइ डेलिभरी चार्ज त गरेर तपाईँको 2600 नै हुन्छ भनेर भन्नुभइरहेको थियो। मैले कल गरेर सोधेको, कल चाहिँ मरिकाटी उठाएन, यहाँ म्यासेजमा चाहिँ त्यही छोडेको।
त्यसो हो भने यो मुलाको म सामान फिर्ता पठाइहाल्छु के भएको यार।
अँ त्यो गऱ्यो भने चाहिँ फेरि ठिक्क
तँलाई अर्कोले पनि मलाई अफर दिइरहेको त पुरै।
हो, त्यो गऱ्यो भने चाहिँ ठिक हुन्छ। नत्र कल उठाउँदै नउठाउने क्या दाइ, 10 चोटिभन्दा बढी गरेँ मैले कल है, 10 चोटिभन्दा बढी कल गरेँ, कलै उठाएन।
यिनीहरू यो भएन, मैले धेरैचोटि धेरै कुरा गरेँ मैले के यो ज्याकेटको बारेमा होइन।
त्यही त। हजुर।
सर हस् हजुरलाई हामी डेलिभरी चार्जेस फ्री नै गरिदिन्छौँ, 2500 नै दिनु होला, यदि सामान चित्त बुझेन भने 100 दिनु होला। हस् हजुरलाई मात्र अफर 100 रुपियाँ।
त्यहाँ चाहिँ त्यो भने अनि यहाँ चाहिँ 100 रुपियाँ डेलिभरी चार्ज हो भन्नुहोस् भनेर लेखेको छैन न।
सिधै भनिदिनु त्यो न त त्यसो गरे पनि भाइ नत्र है, यसलाई न त स्क्रिनसट गरेर पठाइदिन्छु चारठालाई।
अँ एकचोटि कल गर्नु त्यहाँबाट।
यति न त टक्क उठाउँदैन फोन, न त यतिरको लागि यो फोटो खिचेर पठाइदियो नत्र है।
उठाउँदै उठाउँदैन, हामीले फेरि उयो गर्नै मिल्दैन कि। भन्न चाहिँ यस्तो भन्छ अनि यहाँ चाहिँ अनि 100 रुपियाँ डेलिभरी चार्ज हो भन्नुहोस् भनेर भन्छ अनि।
त कहाँ हुन्छ यार, सुरुमा यस कुराहरू सब फिक्स गरेर मात्र अर्डर गर्ने हो, म कहिले त्यस्तो गर्दिनँ क्या।
त्यही त। त्यही त, कलै उठाउँदैन यिनीहरूले फेरि।
यस्तो होला भनेर मैले खास त्यही भएर आजै भनेको कारण के भन्दाखेरि भोलिबाट म भ्याउँदिनँ क्या, त्यस्तो नभए फिर्ता गरिदिनु सर भनेर। ज्याकेट त राइडर्स ज्याकेट त राइडर्स हो, तर हामीले लास्ट टाइम लगाएको राइडर्स ज्याकेट साथी थियो नि क्याप्सन नाइनको त दामी थियो त, यस्तो च्यातेको त रहेछ है। अनि ल अहिले गइसक्यो भाइ यार,
ए अनि भित्र त अब यो त राखेर कामै।
फिर्ता होइन त। अब म त भर्खर याद गरेँ यार, तर
अँ त्यो त भित्र नहेरे त।
फिर्ता भनिदिनु सिधै भाइ ल ल।
ल ल दाइ ल गएँ ल। ल दाइ ल।
अब यो सामान आयो भने त हामी तिनजना मलाई
अँ मजाले दाइ, ल दाइ गएँ ल। ल हजुर।
के भन्छ यसो मलाई भन न त है।
ल कता दाइ? आएँ ल। अनि मैले त भ्लग गरेको छ भनेर नि बिर्सिरहेको छ केटाहरू यार। ल त तिमीहरूलाई बिर्सेँ यार मैले थत्तेरिका। अनि त्यही हो। अनि कपडा चाहिँ कसैले लिनु भएन, किनकि नराम्रो लागेको भए चाहिँ अब चार्ज दिएर रिटर्न गरिदिनु हुन्थ्यो होइन। तर अलिकति कपडामा डिफल्ट देख्यो नि त, कपडा च्यातिएको रहेछ होइन। त्यस्तो अनलाइनवालाहरूले त्यसरी ठगी गर्न त नहुने हो है, तर उनीहरूले नि अब कसो हेरेर त पठायो होला भने सायद जहाँसम्म लाग्छ होइन। तर यस्तो च्यातिएकै चाहिँ अब लिनमा मान्नु भएन होइन। अब त्यहाँ अब गल्ती पनि अब कसको भनौँ, अब त्यस्तो च्यातिएको माल त कस्टमरले लिँदै लिँदैन एक त होइन, अनि दुई कस्टमरलाई नराम्रो लाग्यो भने चार्ज दिने हो। कस्टमरलाई च्यात्ते कस्टमरले त लिन्छु भनिसकेको थियो, मा कस्टमरले लिदिउँ न त भन्ने टाइपको कुरा गरिसकेको थियो, भाइलाई किन फिर्ता पठाउनु भन्नु भनेको थियो होइन। तर भित्र हेर्दाखेरि च्यातिएको रहेछ। अब त्यो केसमा त कस्टमरले सामान लिँदैन होइन। अनि त्यो भएपछि त गाह्रो कसलाई पऱ्यो भन्दाखेरि पसलवालालाई र हामीलाई गाह्रो पऱ्यो नि त। अन्त त्यही भएर सामान पठाउँदाखेरि राम्रै पठाउने नि, किन त्यो च्यात्या ब्यात्या यताउता, बरु च्यात्या छ भने सिलाएर पठाइदिने होइन, तर च्यातिएको चाहिँ नपठाउने कि, किनकि अब घाटा भएन यार। सो त्यही हो। अनि म चाहिँ अहिले यहीँ बजारतिरै जान लागेको छु, हाम्रो अफिस पनि सरेको छ। म भरेको भिडियो भन्ने अफिस सरेको छ हाम्रो भनेर मुखैमा झुन्डिसक्यो होइन। अनि आज चाहिँ ब्याग स्याग बोकेको छैन मैले होइन, यसो अब झोलामै हानिदियो नि त, अब धेरै सामान पनि छैन, त्यही 20-25वटा मात्र बोकेर हिँडेँ हो, धेरै पनि छैन आज सामान। अनि त्यही आज चाहिँ अनि एकदमै अफिसमा गएर चाहिँ फलोअप गर्नुपर्छ भन्ने धारणा लिएर चाहिँ अब म डाइरेक्ट अफिसतिर फर्किन लागेको छु। अनि केटाहरू हेर्नु न यता साइडमा कुरिरहेको त, दिदीहरू साइडमा कुर्नु भइरहेको छ है। अनि त्यही हो, जाउँ अब बिस्तारो हामी चाहिँ अफिसतिर। अहिले चाहिँ त्यहाँ अलिकति टाइम लाग्यो नि त, त्यहाँ टाइम नलाग्यो भए म यता टाइममै अफिस पुग्थ्यो, तर त्यहाँ अलिक धेरै नै टाइम लाग्यो। अब फलोअप सलोअप गरेर चाहिँ हामी घरतिर जानुपर्ने हुन्छ। त्यही हो, जाउँ ल। यस्तरी चाहिँ बस्नु नहुने हो है बाइकमा त, यस्तरी चाहिँ नबस्नु है, अलिकति गाह्रो छ हामीलाई, गाह्रो छ, गाह्रो छ, गरी खान जिन्दगी छ हार्ड, कमाउनलाई हत्तेरिका यस्तो यार मेन रोडमा यार के अङ्गल हानेर हिँड्दा होला यार, बरु होइन राति हाल्नु ओए पछाडिबाट हानिदिन्छु क्या यार। अब यताबाट जाउँ भने पनि कस्तो ऱ्याक हाने यार यो, ला के ऱ्याक हान्दा होला यो, लास्ट उयो भयो यार, अब के गर्ने होला। अब ठिक छ, अब चाहिँ हामी अफिसमा गएर फलोअप गर्नुपर्ने हुन्छ। अब भिडियो नि 4Kमा भइरहेको होइन, यस्तो टेन्सन, तर 4K र HD मलाई सेम लाग्यो, यो आइफोनमा चाहिँ अलिकतिको फरक हुँदो रहेछ 4K र तपाईँको यो 1080मा अलिकतिको फरक। 1080मै गरौँ जस्तो लागेको थियो होइन, तर पनि होस् न त भिडियो क्वालिटी अब धेरै बेर गर्ने होइन होइन, एउटा भिडियो एडिट गर्ने पोस्ट गर्ने भिडियो गर्ने एडिट गर्ने पोस्ट गर्ने भिडियो गर्ने एडिट गर्ने पोस्ट गर्ने भिडियो गर्ने एडिट गर्ने पोस्ट गर्ने भइरहेको होइन। अनि त्यस्तो हिसाबमा चाहिँ धेरै स्टोरेज पनि चाहिँदैन मलाई, त्यही 10 जिबीको स्टोरेज भयो भने अलिक धेरै नै हुन्छ, किनकि लङ भिडियो अपलोड गरिँदैन, बढीमा बढी भिडियो अपलोड गरे 30-40 मिनटको हो, त्योभन्दा लङ गरिँदैन, 30-40 मिनटको भिडियो अटी नै हाल्छ। अनि त्यही हो, हेर्नु न यस्तो छ यार मान्छेहरूले अब कोही कोही बेला अब यसो सोच्दाखेरि होइन अब कस्तो लाग्छ भने मान्छेले बनाएको देश हो क्या यो चाहिँ ल के पऱ्यो।
अनि म चाहिँ अहिले घरमा आइसकेँ। अनि आजको दिन चाहिँ एकदमै राम्रोसँग बित्यो। अनि फेरि हामी एकचोटि बजारतिर जान लागेको छौँ। सो त्यही हो, बजारतिर चाहिँ म भ्लग गर्दिनँ आज अलिकति।
हेर्नु नि यहाँ दराज हाल्दैन, दराज साइडबाट हेर्दाखेरि त दामी देखाएको होइन, तर हेर्नु न यहाँनिर है खै कहाँनिर यहाँनिर हेर्नु न यस्तो किराले खाइसक्यो होइन। अनि आज हामीले नयाँ किने खान्छ, यो नयाँवाला किने हामीले चाहिँ, अनि तपाईँहरूलाई देखाइदिएको है नयाँवाला। अनि त्यही हो, आजको दिनहरूमा चाहिँ यस्तो यस्तो कुराहरू भयो होइन, जुन अरू अरू दिनमा चाहिँ भएको थिएन होइन।
किन? अनि हरेक दिन नयाँ सुरुवात त हुन्छ।
त्यो पनि हो, तर हरेक दिन नयाँ सुरुवात हुन्छ त्यो तपाईँहरूलाई पनि थाहा नै छ। सो त्यति भन्दै म आजको भ्लग चाहिँ यहीँ इन्ड गर्छु है, धेरै भ्लग गर्दिनँ म अब।
किन बजारमा भ्लग नगर्ने?
बजारमा भ्लग नगर्ने आज मलाई अलिकति मनमा तनाव भइरहेको।
के को तनाव?
त्यही हो, अब चाहिँ म जान्छु, अब एक दुईवटा टिकटक बनाउँछु। आज मलाई टिकटक बनाउनु मन लागिरहेको कि, आज म टिकटक बनाउँछु, अनि टिकटक बनाएपछि सुत्छु, त्यही हो।
बजारमा? बजारमा?
अनि भोलि बिहान उठ्छु अनि काममा जान्छु, टिकटक बनाउँछु, सुत्छु, उठ्छु, काममा जान्छु, त्यति हो जिन्दगी नै त्यति भइरहेको अहिले है। त्यही हो। अनि यो चाहिँ यता रेडी भइरहेको, त्यही हो। अब चाहिँ म गएँ ल, बाई ल।